आजभोलि आगलागीको घटना दिन प्रतिदिन बढ्दो मात्रामा सुन्न र देख्न पाइन्छ। यसै विषयलाई मध्यनजर गरेर हल्दीबारी वडा 4 को आयोजना र कोशी प्रदेश विपद व्यवस्थापनको सहयोगमा विशेष गरी ग्यास सिलिन्डरबाट हुन सक्ने आगलागीको जोखिम र दुर्घटना न्यूनीकरणको लागि जनचेतनामूलक कार्यक्रम सम्पन्न भएको छ।
यो ग्यास सम्बन्धी, एलपी ग्यास सम्बन्धी अब सामान्य अब लिकेज हुँदा बल्दा त्यसलाई अब कसरी नियन्त्रण गर्न सकिन्छ, कसरी अब त्यो घाइते भयो भने त्यसलाई प्राथमिक उपचार गर्न सकिन्छ, ती कुराहरू बारेमा सामान्यतः नौलेज दिने हिसाबले हामी उपस्थित भएका छौँ र यो अनावश्यक भाषण नगरिकन यो कार्यक्रमलाई हामी अगाडि बढाउन चाहन्छौँ र रोशन भाइले अब यो कार्यक्रम सुरु गरिदिनु हुन अनुरोध गर्दछु। हस्।
आगो लाग्यो, अब हेर्नुहोस्, यो आगो लाग्दैमा तपाईँले अतालिरहनु पर्दैन। यो पाइप र आगोको बिचमा अलिकति ग्याप छ, 2 सेन्टिमिटरको ग्याप छ। 2 सेन्टिमिटरको ग्यापमा हामीले अम्ला, हाम्रो हातको एउटा अम्लाले मात्रै पनि निभाउन सकिन्छ। ग्यासको सिलिन्डर वरिपरि हामीसँग किचनको आइटम हुन्छ, प्लास्टिकको आइटमहरू हुन्छ, सबै सामानहरू वरिपरि राखिएको हुन्छ। ग्यासको सिलिन्डर वरिपरि आगो बल्छ। आगो बलेको यो 100 डिग्रीभन्दा माथिको तापक्रममा 18 मिनटभन्दा माथि बलिसके पछाडि मात्रै यसमा आगो लाग्छ। सिलिन्डरमा आगो लाग्यो भन्दैमा तपाईँले सिलिन्डर धेरैचोटि देखिएको छ, सिलिन्डर बोकेर फ्याल्ने, सिलिन्डर बोकेर कहिले नफ्यालिदिनुहोस्। अरू विधि छ, अरू विधि पनि हामी सिकाउँदै, हामी तपाईँलाई देखाउँदै जान्छौँ। नर्मल ह्यान्डल समाउने, ह्यान्डल जोगाएर आफ्नो कपडा जोगाएर छोपिदिनुहोस्। छोपियो, यसमा अक्सिजनको सप्लाई नै हामीले कम गरिदियौँ, आगो निभिएछ। अब त्यसरी रेगुलेटर अफ गरिदिनुहोस्। नर्मली हामीले तपाईँले देख्नुभयो नर्मल आगो लागेको छैन। आगो नलाग्दाखेरि तपाईँहरूको यो बिचमा यसलाई स्पार्किङ चाहिन्छ। एउटा लाइटर, ग्यासको लाइटरमा एउटा सानो झिट्का मात्रै, चिटिक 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 मात्रै आवाज, सानो एउटा झिल्का बलेको हुन्छ। त्यो झिल्काको कारणले आगो। कुनै घरमा ग्यास लिकेज भइरहेछ, गन्ध आइरहेको छ, गन्ध आउँदाखेरि वरिपरि छरछिमेकलाई जानकारी गराइदिनुहोस्। सबैभन्दा पहिले लाइट अफ गरिदिनुहोस्, एमसिबी नै झारिदिनुहोस्। एमसिबी झारेर वरिपरि छरछिमेकमा बाटोमा कसैले चुरोट खाँदै गरेको हुनसक्छ, छरछिमेकमा त्यो वेल्डिङको काम गरिरहेको हुन सक्नुहुन्छ। ग्यास लिकेज भएको छ, अहिले नगरिदिनुहोस् भनेर जानकारी गराइदिनुहोस्। सँगै टाँसिएको घर छ भने पल्लो घरको पनि बस। अब उठाएर बिस्तारी बिस्तारी, आगो बलिरहेको पनि हुनसक्छ त्यसमा, बिस्तारी आफ्नो शरीर पहिले पछाडि हटाएर उठाउँदाखेरि ग्यासको बाल्टिन निकाल्दाखेरि आफ्नो शरीर अलिकति पछाडि हटाउने अनि बिस्तारी अगाडिको भाग खोल्दै खोल्दै जाने। आफूतिर खोल्न थाल्नुभयो भने भित्र कहिलेकाहीँ बलिरहेको हुनसक्छ। पहिले आगो फेरि छ भने एकछिन छोपेर राखिदिनुहोस्। अब बाल्टिन पनि हामीसँग उपलब्ध भएन, यही तरिकाको बाल्टिन, यही साइजको बाल्टिन नहुन पनि सक्छ तपाईँहरूको घरमा। जुटको बोरा त हुन्छ, प्लास्टिकको बोराले काम गर्दैन। यो टाइपको जुन गलैँचाहरू हुन्छ, अलिकति चिसोमा ठ्याक्कै पानीमा भिजाइदिनुहोस्, त्यस वरिपरिबाट कभर गरिदिनुहोस्। एउटा खुट्टाले तल टेकेर वरिपरि कभर गर्ने, निभाइदिने। एकछिन त्यत्तिकै छोडिदिनुहोस्, फेरि आगो फेरि लिकेज हुनसक्छ, ग्यास कतैबाट अक्सिजन पुगेको हुनसक्छ। निभ्यो। अगाडि जसरी अगाडिबाटै मात्रै खोल्नुहोस्, कहिले पनि कभर खोल्दाखेरि आफूतिरबाट नखोल्नु, अगाडिपट्टिबाट खोल्नु। ढक्कन त्योसँग मिल्ने अर्को ढक्कन लगाएर निभाइदिने। त्यो पनि अक्सिजनलाई हामीले कभर गरिदिउँ, त्यो भित्र जति छ एकछिन बल्छ, अनि मात्रै छोडिदिने।
हामीले नर्मली आगोलाई पानीले निभाउँछौँ भनेर पानी फाल्छौँ, तेलमा लागेको खाने तेलमा लागेको आगो पानीले निभाउँदैन। अगाडिबाट छोप्नुहोस्, वरिपरि एकछिन राखिदिनुहोस्। त्यस पछाडि फेरि अगाडिपट्टि बढे आफूतिर तान्नुहोस्, हेर्नुहोस्। आमाहरू कसैले एकचोटि आउनुहुन्छ अगाडि, एकछिन राख्ने। भाइ बहिनीहरू आफूतिर तान्ने, बिस्तारै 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 तान्नुपर्छ। हतारेर हुँदैमा आगो लागिरहेछ, त्यो आगो मात्रै सुरुवाती चरणको आगो मात्रै निभाउन मिल्छ। अब यसलाई युज गर्नको लागि एउटा रुल छ, पास। सुरुमा हामी तपाईँलाई देखाउँछौँ। पास भनेको PASS, इङ्ग्लिसमा P, pull the safety pin. यहाँनिर साइडमा हुन्छ एउटा safety pin, pull the safety pin. PA भनेको aim the base of the fire. हामीले जहिले आगोलाई पहिले हावा हेर्नुहोस्, आगो लाग्छ, आगो लाग्यो। अब दाहिने खुट्टा पानी ढलाउ आकारमा दाहिने अथवा बायाँ खुट्टा अगाडि राख्ने। त्यस पछाडि सेफ्टी पिन, एउटा सेफ्टी पिन हुन्छ, सेफ्टी पिनलाई तान्ने, पुल the safety pin. त्यस पछाडि आगोको जहिले पनि तलपट्टि हान्नुपर्छ, माथिबाट हानेर आगो कहिले निभ्दैन। Aim the base of the fire, squeeze the lever, sweep side by side, side दायाँ र बायाँ गर्दै हान्नुपर्ने हुन्छ। फायर एक्सटिङ्ग्विसर एकचोटि तपाईँहरूले सेफ्टी पिन निकालिसके पछाडि यो भोलि युज गर्छु पर्सि प्रयोग गर्न मिल्दैन। एकचोटि प्रयोग गरिसके पछाडि यो सकिएको हुनुपर्छ अथवा यो एकैछिनमा एक्सपायर भइहाल्छ। मिटर टेम्परेचर धान्न सक्छ तर छोटो समयको लागि। यसले 280 डिग्रीमा धान्छ भनेर बसिराख्नु हुँदैन, एउटा छोटो सर्टेन समयको लागि, निश्चित समयको लागि मात्रै धान्छ यसले। दुईजना साथी हुँदाखेरि यसरी गर्न सकियो। सबैभन्दा पहिले आफ्नो अनुहारलाई छोप्ने क्रस आकारले, उहाँले बालेको गरेको देख्नु। अब यो साथी नभएको केसमा साथी तपाईँहरू एक्लै हुनुहुन्छ घरमा, त्यसमा आगो निभाइदिने कोही छैन। सुरुमा खुट्टा लिनुहोस्, त्यस पछाडि शरीर छोडिदिनुहोस् मतिर भन्ने, शरीर छोडिदिने।
हो त, सिक्नुपर्ने उनीहरूले नै हो नि त।
त्यस पछाडि हात र शरीरको बिचबाट छिराएर, आफ्नो हात छिराएर एउटा हात तल सार्ने पछाडि राख्ने, अर्को हात फेरि पछाडि राख्ने। त्यस पछाडि दुईटा हातको बिचबाट, शरीरको बिचबाट हात छिराएर बुढी औँलालाई मुठी पारेर, बुढी औँला भित्रै हुनुपर्छ, मुठी पारेर हात बाहिर राखेर नाइटो र यो करङको जुन भी सेप हुन्छ त्यो भी सेपको बिचमा राखेर थिचेर माथि तान्ने। थिचेर माथि तान्दाखेरि तपाईँको घाँटीमा अड्केको केही मासुको हड्डी हुनसक्छ, अन्य अरू सामानहरू खानेकुराहरू हुनसक्छ, त्यो निस्किन हुन्छ। सबैभन्दा सजिलो विधि हो, गर्दनमा हालेर निस्किन्छ भन्ने हुँदैन। आफैले नाप्नु, सुरुमा नाइटो कहाँ छ छाम्ने, त्यस पछाडि माथिको करङको पोजिसन छाम्ने, ठ्याक्कै त्यसको बिचमा लगेर अनि तान्ने। साँच्चीकै घटेको छ, त्यो अड्केको छ भने चाहिँ रियलमै गर्नुहोस्। प्र्याक्टिस गर्दाखेरि मान्छेलाई त्यो बटारेर चाहिँ अनावश्यक नगर्ने।
फरक पर्यो। फेरि हामीले चाहिँ धेरै बोल्ने अभ्यास पनि छैन, त्यो हिसाबले म दुई चारवटा कुरा मात्रै राख्न चाहन्छु। आज यो कार्यक्रम, यो विपद व्यवस्थापन सम्बन्धी जुन डेमो यहाँ प्रस्तुत भयो, यो डेमो साह्रै सराहनीय छ र आवश्यकता पनि हो। सबैले यसमा चाहिँ अलिकति यो विपद व्यवस्थापनमा सबैले आफ्नो क्षेत्रबाट आफ्नो जुन आफ्नो सरकार राख्नुपर्ने स्थानबाट गर्न सकेको सन्दर्भमा केही जोखिम नियन्त्रण हुन्छ भन्ने कुरा मैले यहाँ राख्न चाहेँ। अब रह्यो लागु औषधको जुन प्रोन एरियाको रूपमा यसलाई राखेको छ भन्ने सन्दर्भमा विशेष गरी हामी सीमा इलाकामा खटिँदा सीमा इलाकाबाट ओहोरदोहोर हुने प्रक्रिया अब हाम्रो तर्फबाट हामीले गर्ने प्रयासहरू अधिकतम रूपमा गरिरहेका छौँ। तर एउटा समस्या खुल्ला सिमाना भएको र हाम्रो न्यून जनशक्ति भएको हिसाबले हामीले आफ्नो तर्फबाट गर्नुपर्ने काम हामीले प्रयास गर्दा गर्दै पनि सफल भइसकेको अवस्था त्यति छैन। त्यो हिसाबले अब यो प्रयोगकर्ताहरू पनि धेरै भएको अवस्था र यो आर्थिक यो जुनसुकै यो लागु औषधको पाटो पनि आर्थिक हिसाबमा जोडिएको, उता पारिपट्टि सस्तोमा आउँछ अनि फेरि यतापट्टि वारी आउँदाखेरि त्यसको चाहिँ मूल्य वृद्धि हुन्छ, थोरै लाभको लागि चाहिँ प्रयोग गर्ने। अनि त्यसका अलावा फेरि एक किसिमको विकृतिभित्र अब समाजमा पनि एउटा विकृति फैलाउने खालको तपाईँको समाजमा अपराध।
जनप्रतिनिधि साथीहरू र ड्यासमा आसीन अतिथिज्यूहरू र विद्यार्थी भाइ बहिनीहरू र उपस्थित आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, आज महत्त्वपूर्ण कार्यक्रममा हामी यहाँ सहभागी भएका छौँ। यो अति आवश्यक कुराहरू, अति आवश्यक तर सामान्य कुराहरू हामीले चाहिँ आफूले यसलाई चाहिँ सजगता नगरेको कारणले गर्दा कुनै दुर्घटनाहरू हुन सक्छ। त्यस कारणले गर्दाखेरि यस्ता कुराहरूलाई विपदबाट आउन दिनका लागि अथवा आइहाल्यो भने पनि सामान्य रूपमा घरायसी रूपमा कसरी यसको रोकथाम गर्न सकिन्छ अथवा यसको नियन्त्रण गर्न सकिन्छ भन्ने कुराहरू, जस्तो कि ग्यासमा आगो लागि भयो भने अथवा शरीरमा आगो लागि भयो भने अथवा शरीरमा कुनै पनि चिज खाँदै गर्दाखेरि घाँटीमा अड्क्यो भने यी सबै कुराहरूलाई सामान्य रूपले यसलाई पहिलो प्राथमिकताको हिसाबले कसरी यसको रोकथाम गर्न सकिन्छ भन्ने कुराहरू अहिले भर्खरै हामीलाई सिकाउनु भएको छ। यो सबैले अनिवार्य रूपमा यस्ता कुराहरू सिक्नु पर्दछ र 4 नम्बर वार्डले आज आम नागरिकलाई यसरी एउटा अभियानको रूपमा, सचेतनाको रूपमा आज जुन कार्यक्रम गरेको छ यो अत्यन्तै राम्रो कार्यक्रम छ र यही रूपले अन्य वार्डहरूमा पनि क्रमशः हामी गर्दै जानेछौँ।
र यो आज हामीले एउटा सानो काम जुन एलपी ग्यासबाट हुने चाहिँ जोखिमबाट कसरी बाँच्न सकिन्छ भनेर एउटा डेमो प्रस्तुत गरेको थियौँ, जसमा चाहिँ विशेष धन्यवाद म कोशी प्रदेश विपद व्यवस्थापन समिति गुल्मीका प्रमुख जिल्ला अधिकारी चारज्यू बिन्देश यादवज्यूसँग मेरो सानो छलफल भएको थियो। र दुःखको कुरा चाहिँ ग्यासको कारणले गर्दा नै 4-5 दिन अगाडि हाम्रा एकजना वार्ड नम्बर 4 का पूर्णप्रसाद ओलीज्यूलाई हामीले गुमाउनु गएका थियौँ र उहाँका घरमा गएर हामीले बुझ्दाखेरि हामीले सोच्यौँ ग्यास पड्केर चाहिँ यो चाहिँ विपद भएको भन्दाखेरि ग्यास लिकबाट चाहिँ त्यसलाई निभाउनु खोज्ने क्रममा र निभिसकेको र पछि चाहिँ फेरि आग उत्पन्न भएको भनेर चाहिँ जुन आएर उहाँको परिवार 5 जना चाहिँ अहिले चाहिँ घाइते हुनुभएको थियो र जसमा चाहिँ उहाँका मूल घरका पूर्णप्रसाद ओलीज्यूले भर्खर चाहिँ काठमाडौँ किर्तिपुरमा लाँदा पनि उहाँको ज्यान बचाउन सकेन। म मेरै वार्डको भएकोले गर्दाखेरि उहाँप्रतिको हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। र अझै पनि दुईजना चाहिँ उहीँ किर्तिपुर हस्पिटलमै हुनुहुन्छ, उपचार भइरहेको छ र दुईजना घर आइसक्नु भएको छ र उहाँहरूको पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र यसैलाई हामीले मध्यनजर गर्दै बिन्दास सरसँग मेरो चाहिँ अलिक अगाडिदेखि चिनजान भएकोले गर्दाखेरि यसै यसै कुरामा एक दिन यहाँ पाथिभरा आउनुभएको रहेछ परिवार लिएर र मैले वार्डमा उहाँलाई स्वागत गरेँ। एकछिन बोलेर गफ गर्दाखेरि यो छोटो टाइममा चाहिँ यस्तो यस्तो भएको छ भने अध्यक्षज्यू म सहयोग गर्न तयार छु, तपाईँ समन्वय गर्नुहोस्, म चाहिँ लागु औषध तथा दुर्व्यसन र यो दुइटा गरौँ भन्नुभएको थियो। तर समयको अभावले गर्दाखेरि हामीले लागु औषध र औषध सम्बन्धी दुर्व्यसन गर्न सकेनौँ। र हल्दीबारी 4ले चाहिँ तपाईँको अहिले बालमैत्री मुक्त बनाउन खोजिरहेको अवस्थामा हामी निरन्तर अभियानमा छौँ र विशेष फोकस हल्दीबारी 4ले बालबालिकाको भविष्यको लागि र बालमैत्री गर्ने भनेर अहिले हामीले विकासको रूपमा हेर्ने हो भने बाटोघाटो पुलहरू भइरहेको छ, तर सानो सानो कुराहरूबाट हामी वञ्चित छौँ। यी सानो सानो कुराहरूले गर्दाखेरि हामी दुर्व्यसनमा फसिरहेका छौँ र अहिले म धेरैचोटि चाहिँ जिल्ला प्रहरी कार्यालयमा जाँदाखेरि धेरै जस्तो यो लागु औषधको कुराहरू धेरै देखिन्छ र हल्दीबारीलाई पनि रेड जोनमा परेको र धेरै मान्छेहरू बालबालिकाहरू चाहिँ यसमा फँसेको कारणले गर्दा पनि यो कार्यक्रमलाई पनि हामीले जोड्ने खोजेको थियौँ, तर त्यो आज समय बस भएन र फेरि बिन्देश सरले भन्नुभएको छ फेरि यो कार्यक्रम गरौँला एक दिन बनाएर।